अहिले यो तोडफोड हुनुमा चाहिँ यो राजनीतिक इस्यु हो या व्यक्तिगत कुनै कोहीसँग त्यस्तो भनाभन रिसिबी केही त्यस्तो के छ यहाँहरूको अलिकति आशंका?
दुईजना थिए बाइकमा, बाइक परै राखेर आए भन्ने चाहिँ बुझियो, हामीले त केही पनि बुझेनौँ।
छापामार शैलीमा।
छापामार शैलीमा ढुङ्गा हाने गए।
हजुर, उहाँहरूको हुलिया केही अलिकति। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याकथुम्बा सुभाष। दर्शकबिन, अहिले जसरी यो माघ महिनाको यो मौसम बिस्तारै तातिँदै गएको छ, आउँदै गरेको आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको सरगर्मी पनि त्यसरी नै बिस्तारै तातिँदै जाँदा आशंकित मानिसहरूले धेरै शङ्का गरिरहेछ। यो पालिको यो आसन्न फागुन 21 गते चुनावसम्ममा देश तथा विदेशबाट सबैको एकदमै सरोकारको विषय रहेको यो 2082 को यो प्रतिनिधि सभाको चुनावको पनि एपिसेन्टरको रूपमा लिएको सुदूरपूर्वी झापाको यो क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्र, त्यसो भएकोले पनि यहाँनिर सुरक्षा थ्रेटको दृष्टिले पनि यसलाई एउटा रेड जोनमा हालिएको छ। त्यो भन्दा भन्दै अहिले त्यो भोलि हुने सम्भावित घटनाको एउटा आशंका हुँदाहुँदै गए राति यो कमल गाउँपालिका वडा नम्बर 2 स्थित यो क्याम्पा बजारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको वडा 2 सम्पर्क कार्यालयमा केही तोडफोड भन्ने भएको भन्ने घटना सुनेपछि हामी मिडियाहरू पनि यहाँ अहिले आइरहेछौँ र म यो थोरै यहाँ अगाडिको यो कार्यालय देखाउन गइरहेको छु। यहाँ माथि केही तोडफोड गरेको सिसाहरू पनि घरहरू पनि तोडफोड भएको यहाँ अगाडिबाट यो बाटो चाहिँ यो घरदेखि पश्चिमतर्फबाट हेर्दा त्यो दृश्य हामीले देखिरहेछौँ। र यहाँ के भएको रहेछ, यहाँ हामी यस घरका घर मालिक र यहाँ स्थानीयवासीहरूमाझ गए राति के भएको यो कुरो थोरै हामी यहाँ लिन गइरहेछौँ। हजुर, यहाँको परिचय?
मेरो नाम चाहिँ जयकुमार अधिकारी, घर यही नै हो र यही नै हो घर।
हजुर, अब यो अघि राति यहाँ तोडफोड भयो यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो वडा नम्बर 2 सम्पर्क कार्यालयमा भन्ने कुरा छ, खास के हो, कति केही यहाँलाई अवगत छ कि?
राति चाहिँ हामी मस्त निन्द्रामा थियौँ। 12-15 बजेतिर अलिकति आवाज आयो। त्यो आवाज आएको रहेछ यो झन्डा निकालेर बाँस भुइँमा फ्याँकेको। मेरो एकजना भाइ, पाहुना भाइ यहाँ सुतिरहेको थियो। अनि गाडी एक्सिडेन्ट भयो होला, यतातिर आयो होला कसैले खड्डु खाएर भनेर भाइले उठेर खिर्कीबाट हेर्न खोज्दाखेरि एउटा ढुङ्गो बज्रेर गएर त्यो सिसाको खिर्की तोडेर जाली तोडेर ओछ्यानमा ढुङ्गो झऱ्यो। अनि फेरि त्यसको 30 सेकेन्डपछि फेरि अर्को ढुङ्गो सिसामा त्यसरी नै बजारियो र त्यसपछि हामी उठ्यौँ। अब कतिवटा खिर्की फुट्ने हो, के के हुने हो त्यो हामीलाई थाहा भएन। त्रासले हामी रातभरि सुत्न पनि सकेनौँ र अहिले बिहान भेला भएपछि चाहिँ वार्ड कार्यालयमा प्रहरी चौकीमा गयौँ हामी।
हजुर, अब यस्तो नि, जस्तो एउटा यो देख्दाखेरि त एउटा यो अब यो चुनावी माहौल, यो आसन्न फागुन 21 गतेको चुनावको एउटा पाटो त छँदैछ होइन, तर अब यो अहिले यो तोडफोड हुनुमा चाहिँ यो राजनीतिक इस्यु हो या व्यक्तिगत कुनै कोहीसँग त्यस्तो भनाभन रिसिबी केही त्यस्तो के छ यहाँहरूको अलिकति आशंका चाहिँ?
मेरो त केही रिसिपी छैन। सायद अब यो चुनाव नजिकमा आएको परिणाम हुनुपर्छ यो।
भनेपछि व्यक्तिगत कसैसँग यो अझ तपाईँको यो घर चोक भएको कारणले कोही अब मदिरापान सेवा कसैको केही चकचकी कसैको केही हुन्छ नि उपद्रो, त्यस्तो केही होइन?
त्यस्तो थियो भने त धेरै अगाडि नै भइसक्थ्यो। अब यो चुनावको माहौलमा आएर पहिला झन्डा उखालेर फ्याँक्ने अनि ढुङ्गा हान्ने गर्दाखेरि चाहिँ यो राजनीतिक माहौल बिग्रिएको जस्तो मलाई अनुभव भइरहेछ। अलिकति बाहिरबाट चाहिँ अलिकति सङ्केत पाएअनुसार दुईजना थिए बाइकमा, बाइक परै राखेर आए भन्ने चाहिँ बुझियो, हामीले त केही पनि बुझेनौँ।
छापामार शैलीमा।
छापामार शैलीमा ढुङ्गा हाने गए,
हजुर, उहाँहरूको हुलिया केही अलिकति त्यस्तो?
थाहा भएन, केही थाहा भएन।
अब अनि बिहान चाहिँ तपाईँले अब राति चाहिँ अनि त्यति भएपछि के भयो, तपाईँले उठेर हेरेर उहाँहरू?
राति त्यति भएपछि त अनि हामी सुत्यौँ।
हजुर
अब फेरि अर्को कुन खिर्कीमा हान्छन्, अबको ढुङ्गा कस्तो आउने हो, त्यो त्रासले गर्दा रातभरि सुतिएन।
हजुर, अनि पुलिस रिपोर्ट गर्नु भएन तत्काल?
प्रहरीमा गयौँ हामी, बिहान गयौँ, प्रहरीहरू पनि आएर मुचुल्काहरू बनाउनु भयो।
हजुर
अनि त्यसपछि अब पार्टीको कार्यकर्ताहरू पनि भेला भए, त्यसपछि वार्ड कार्यालयतिर गइयो।
हजुर,
त्यस्तै भइरहेछ।
भनेपछि अहिले यहाँहरूलाई अब सुरक्षाको लागि तपाईँहरूमाथि पनि एउटा थ्रेट आयो।
सुरक्षा भन्नाले हामी आफै अलिक सतर्क भयौँ। अब हामी आफैले पनि अलिकति यसो बेलुका 10-11सम्म चाहिँ वरिपरि घुम्ने, अनि प्रहरीहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ। डिएसपी साहब आउनु भएको थियो, तल बैगुनदोराबाट इन्सपेक्टर साहब हुनुहुन्थ्यो, यहाँ हाम्रो असही साहबहरू पनि हुनुहुन्थ्यो, सही साहबहरू, अलिकति गस्ती बढाइदिनुहोस् है, हामीलाई अलिकति असुरक्षित अनुभव भयो भनेर हामीले भनेपछि उहाँहरूले हाम्रो कुरालाई सकारात्मक लिइदिनु भयो।
अब यहाँले यो कुरा गर्दै गर्दा नि यो के भन्छ राति साल पनि कराउने बिहान कोही के हराउनु भने जस्तो जुन सुरक्षाको दृष्टिले अब हिजोदेखि चाहिँ नेपालमा अब सेना पनि परिचालन गर्ने भनेर हिजो भन्ने खालको कहाँ न्युज हामीले त्यो पनि हेरेको थियौँ क्या। त्यो कुरा पनि हुनु त्यही दिनै यो हुँदाखेरि त अबको सुरक्षा यहाँहरूलाई कस्तो लाग्छ? एउटा नागरिक, तपाईँ त अब पीडित पक्ष हुनु पनि भयो, यो भलै यो पार्टी कार्यालय एउटा हुनसक्छ, तर एउटा नागरिकको दृष्टिले त तपाईँ एउटा निवासी, यो घरवासी होइन,
होइन, हिजोको जुन दुर्घटना घट्यो त्यो ठुलो दुर्घटना घटेन, सानो दुर्घटनाले नै अब हाम्रो सुरक्षा फेरि अब चाहिँ राम्रो होला, धेरै ठुलो नोक्सान हुन पाएन भनेर हामीले त सन्तोष मानिरहेछौँ।
अब चाहिँ सतर्क नागरिकहरूमा सबैतिर हुनु।
अब हामी पनि सतर्क छौँ, प्रहरीहरू पनि सतर्क छन्, पार्टी कार्यकर्ताहरू सबै सतर्क छन्।
हजुर, अब पार्टी कार्यालयले चाहिँ के भन्नु, अब यो क्षतिपूर्ति कसले के गर्ने अब यो विषयमा अब अलिकति तपाईँको त यहाँ सिसाहरू फुटेको पनि देखिन्छ।
अब पार्टी कार्यालयले चाहिँ अहिले के भनेको छ भने यो हामी गरिदिन्छौँ भनेको छ।
हजुर, यहाँ अब यो कुनै राजनीतिक दल कोही उग्र व्यक्ति के हो त्यो अलिकति केही।
त्यो चाहिँ मलाई सङ्केत छैन, त्यो अहिले अनुसन्धानको विषय भयो।
हजुर, यता चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ मेरो आमा हुनुहुन्छ।
हजुर आमा, यहाँलाई पनि स्वागत छ है।
नमस्कार।
हजुर, यहाँलाई चाहिँ कस्तो हिजो राति गएको घटना हुँदा अब अलिकति तपाईँ त वृद्ध वृद्ध पनि हुनुहुन्छ होइन, अब शारीरिक रूपमा अलिक कमजोर, कस्तो महसुस भयो तपाईँहरूलाई, कतिको अलिकति त्रास भयो?
त्रास त के भयो भन्नु, अब मानवका घरमा मानव आएर तँलाई म भाडा दिन्छु एक दुई दिन बस्न दे भन्दा पनि यो नहुने चाहिँ अब यो काहीँ शत्रुता पनि हामीसँग छैन, कसैले गरेका पनि छैनन् र हामीले पनि गरेको छैन र अलिकति दुःख लाग्दो कुरो चाहिँ भयो।
अर्थात् तपाईँहरू त्योसँग सम्बन्धित त्यो झन्डा भएको पार्टी तपाईँहरू हो होइन, त्यो आफ्नो नागरिक एउटा स्वतन्त्रको कुरो, तर कसैले आफ्नो भएको घर भाडामा रेन्टमा लाग्छ भने त्यो दिएको चाहिँ हो होइन।
हजुर, भाडा त घर बनाएपछि खर्च गरेपछि भाडा त लिनुपर्छ नि,
यो सटरहरू भोलि दोकाने आयो भने माग्यो भने त्यो पनि दिनुपर्छ होइन।
दिनुपर्छ।
भनेपछि अलिकति जे होस् तपाईँहरूमा पनि तरास चाहिँ अलिकति भयो होइन, निकै
तर हामी निर्दोषमाथि अलिकति अन्याय भयो जस्तो लाग्छ मलाई।
अन्याय पनि भयो, जसले घटना गर्यो त्यो चाहिँ होइन पार्टीसँगको रिस
हामी एकदम निर्दोष, छर छिमेकीलाई सोध्नुहोस्, हामी कसैसँग कडा वचन पनि आजसम्म बोलेको छैन।
छैन। हजुर हजुर, अब यस्तै छिमेकीहरू यहाँहरू हुनुहुन्छ होइन, के छ यहाँहरूलाई चाहिँ आजको यो गएको रातिको घटना के कस्तो यहाँहरूले चाहिँ महसुस गर्नुभयो?
त्यही त नहुनु, मेरो राम दङ्गाल, यहीँ घर यहीँ हो।
तपाईँ परिचयसहित है। हजुर
नहुनु पर्ने हो घटना भइदियो यो।
हजुर
अब यो छानबिन गरेर पत्ता लाग्छ होला भन्ने त्यही हो हाम्रो त के।
हजुर हजुर, यहाँ छिमेकी अब नाताले अब अलिकति।
म नगेन्द्र ढकाल, यो हाम्रो क्याम्पा बजारसँगै जोडिएको हाम्रो सगरमाथा टोल विकास संस्थाको अध्यक्ष पनि हुँ।
हजुर हजुर हजुर।
र अहिलेको यो निर्वाचनको माहौललाई यस्तो सानातिना घटनाले पनि बिथोल्न सक्छ भन्ने चाहिँ मेरो धारणा छ। र अब आउँदा दिनहरूमा सुरक्षा सतर्कता र हाम्रा जनता आफैले पनि सतर्कता हुनुपर्छ। अब आज एउटा पार्टीको चाहिँ सानो दुर्घटना भयो कार्यालयमा भने आउँदा दिनहरूमा अर्को पार्टी कार्यालय पनि हुँदैन भन्न नसकिने अवस्था भयो। त्यही भएर सुरक्षाको विषयमा चाहिँ हामी सम्पूर्ण टोलवासीहरू एकदम चिन्तितै छौँ।
अब अहिले नि यो क्याम्पा बजार त एउटा नमुना मात्रै हो होइन, अब त्यसै पनि अहिले पछिल्लो समयमा नेकपा एमाले र यो राष्ट्रिय स्वतन्त्र पार्टी बिचको दुविधामा यस्ता कुराहरू एक आपसको सामाजिक सञ्जालमा पनि लडाइँ छ। अब यो चाहिँ भौतिक रूपमै उत्रिँदाखेरि चाहिँ यसले कस्तो मेसेज जाला अब आजको दिनदेखि?
मेसेज देशव्यापी रूपमा राम्रो जाँदैन, यस्तो नहोस् भन्ने हाम्रो सबैजनाको इच्छा चाहना छ। हामीहरूको चाहिँ हाम्रो आज राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, अर्को नेपाली काङ्ग्रेसको, नेकपा एमालेको बाहेक अरू सबै पार्टीहरूको कार्यालयहरू चाहिँ सुरक्षितै हुनुपर्छ, जनता पनि सुरक्षित हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
हजुर हजुर, धन्यवाद। अब यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको यो वडा नम्बर 2 सम्पर्क कार्यालय चाहिँ एउटा यो दोभानमा पनि पर्दछ। यो एकदम सेन्टर क्याम्पाको केर्खाबाट यता समयगढ जाने बाटो र यता क्याम्पा हुँदै कमल हुँदै अर्को जाने बाटो यो देवी झोला भन्छ। यो बगाने टोल जाने मार्ग हो। यो बगाने टोल जाने मार्ग जस्ट यो स्वतन्त्र पार्टीको यो सम्पर्क कार्यालय जस्ट पूर्वपट्टि चाहिँ फेरि नेपाली काङ्ग्रेसको गाउँपालिका अफिस पनि छ। यहाँ गएको जेनजी आन्दोलनमा यहाँ पनि तोडफोडहरू भएको थियो र अब यहाँ चाहिँ यो घर रहेको छ। उहाँको निवास चाहिँ यहाँ मासतिर उता पूर्वी पश्चिमपट्टि हो। यो पूर्वीपट्टि चाहिँ पूर्वीपट्टि पनि निवासै हो, तर यो अहिले यहाँ देखिएको सम्पर्क कार्यालय चाहिँ यहाँ यो झन्डा गाडेको जस्ट तलतिर यहाँ कुर्सीहरू रहेको छ। यो टेम्पोररी यो चुनाव भोलिलाई राखिएको रहेछ।